मकवानपुरको 10वटा स्थानीय तहहरू मध्येको एक स्थानीय तह हो इन्द्रसरोवर गाउँपालिका। जिल्ला सदरमुकाम हेटौँडाबाट उत्तरी क्षेत्रमा पर्ने यो गाउँपालिका पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। यस गाउँपालिकाको प्रत्येक वडाहरू आआफ्नै प्राकृतिक सम्पदा, भाषा, संस्कृति र चालचलनले भरिपूर्ण छ। कुल 97.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकामा 5वटा वडाहरू छन्। सबै वडाहरू पर्यटकीय हबको रूपमा विकास हुँदै गएको छ। गाउँपालिकालाई देशभर चिनाइरहेको इन्द्रसरोवर जलाशय पालिकाको प्रमुख पर्यटकीय सम्पत्ति हो अनि यसै जलाशयको केही भाग पर्ने वडा हो इन्द्रसरोवर गाउँपालिकाको 2 नम्बर वडा। जलाशयको आधा भाग 1 र आधा भाग 2 नम्बर वडामा पर्दछ। चिसो हावापानी, स्वच्छ वातावरण र विशुद्ध गाउँले परिवेशले यस वडाको सुन्दरतामा थप आकर्षण थपेको छ। हरियाली वन, खेतबारी र पहाडी भूदृश्यले यहाँको प्राकृतिक सौन्दर्यलाई झनै मनमोहक बनाएको छ। शान्त र रमणीय वातावरणका कारण यहाँ आउने जो कोहीलाई गाउँको मौलिक जीवनशैली नजिकबाट अनुभूति गर्ने अवसर मिल्दछ। यही प्राकृतिक विशेषताले यस वडालाई पर्यटकीय सम्भावना बोकेको क्षेत्रको रूपमा पनि चिनाइरहेको छ। यस वडामा करिब 800 घरधुरीको बसोबास रहेको छ। यस वडा धार्मिक, सांस्कृतिक, भौगोलिक तथा प्राकृतिक हिसाबले पनि अन्य वडाहरूको तुलनामा महत्त्वपूर्ण वडा हो। गाउँपालिकाको केन्द्रमा अवस्थित यस वडामा सुगमदेखि दुर्गम बस्तीहरू पर्दछन्। छिमेकी पालिका, भीमफेदी गाउँपालिका र थाहा नगरपालिकासँगको सिमाना जोडिएको यस वडा देउराली डाँडादेखि सुलीकोटको चुचुरोसम्म, खानीखेतदेखि सुकौरासम्म र फाखेलको माथिल्लो भागदेखि छापखोरियासम्मको भूभाग समेटेको छ। इन्द्रसरोवर गाउँपालिकाका 5वटा वडामध्ये भौगोलिक रूपमा केन्द्र भागमा पर्ने वडा नम्बर 2 विशेष पहिचान बोकेको क्षेत्र हो। यस वडाको केन्द्र खानीखेतमा अवस्थित छ, जुन प्रशासनिक मात्र नभई सामाजिक र आर्थिक गतिविधिको समेत मुख्य केन्द्रको रूपमा विकसित हुँदै गएको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो वडा हरियाली डाँडाकाँडा, स्वच्छ हावापानी र शान्त गाउँले परिवेशले सजिएको छ। पर्यटकीय सम्भावनाको दृष्टिले पनि वडा नम्बर 2 निकै समृद्ध मानिन्छ। यस वडामै पर्यटकीय सम्भावना बोकेको स्थल हो सुलीकोट। छिमेकी 3 नम्बर वडासँगै जोडिएको सुलीकोट पर्यटकीय गन्तव्यको आधार केन्द्रको रूपमा विकास हुँदै गएको छ। वडा कार्यालयबाट सवारी साधनमा 10 मिनेटको यात्रा गरेपछि पुग्न सकिने सुलीकोट वडाकै रमणीय गन्तव्य हो। गाउँले परिवेशमा बनाइएका घरहरू वरिपरि डाँडाले घेरिएर बीच भागमा बसेको सुन्दर बस्ती, बस्तीबाट 10 मिनेटको हाइकिङ गरेर पुग्न सकिने त्रिभुज आकारको सुलीकोट डाँडा। डाँडामा पुगेपछि चारैतिर देखिने मनोरम दृश्यले त्यहाँ पुगेका हरेक पर्यटकलाई कम्तीमा पनि 1 घण्टा अल्झाइदिन्छ। त्यहाँ पुगेपछि लाग्छ मानव स्वर्गको एक टुक्रा यसै ओडामा झरेको छ। धार्मिक आस्थासँग जोडिएको सुलीकोटमा भगवान भैरवको मन्दिर छ। त्यहाँ पुगेर जे वरदान मागे पनि पूरा हुन्छ भन्ने धार्मिक विश्वासका साथ वर्षभर धेरै भक्तजनहरू पूजा आराधनाका लागि समेत आउने गर्दछन्। केही वर्ष अघि यस डाँडासम्म पुग्नका लागि सकस थियो। भिरालो बाटोमा न सिँढी थियो न त घेराबार नै। तर अब भने आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यसहित वडाका जनप्रतिनिधिहरूले सुरक्षित पथमार्ग निर्माण गरिदिएका छन्।
यो ढुङ्गा चाहिँ गोठालो आउँथ्यो अरे, अझ पल्टाएर चाहिँ तलतिर पठाइदियो। भोलिपल्ट फेरि हामी गोठालो आएर हेर्दाखेरि चाहिँ जस्तोको जस्तै यहाँ आएर बसिरहेको हुन्थ्यो अरे कि। त्यही भएर चाहिँ स्थापना गरेर अहिलेसम्मै पूजाआजा गरिरहन्छ हामी। यो पूजा गरेपछि चाहिँ चैते वैशाखमा हामी वर्षको एकचोटि गर्छौँ। यहाँ पूजा गर्ने बित्तिकै पानी चाहिँ जे होस् ठुलो नपरे पनि छेडी वर्ष चाहिँ हुन्छ है। यहाँ चाहिँ एकदम ऐतिहासिक छ यो चाहिँ। फेरि 2-4 वर्ष भयो अलिकति होला कि जस्तो चाहिँ भएको। अब यसलाई चाहिँ राम्रो गरेर लानु पायो भने यस्तै एनजिओ आइएनजिओहरूले चाहिँ यस्तै पर्यटन उसले चाहिँ दृष्टिकोणले चाहिँ उहाँहरूको चाहिँ नजर पऱ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। हामीलाई चाहिँ आशा लाग्छ ठुलै राम्रो बनाउनु पाए, राम्रो गर्नु पाए, आफ्नो गाउँ हो।
यो सँगै धुम्चे डाँडा, किटनी सरस्वती मन्दिर, नाटेश्वरी मन्दिरदेखि सुकौरा गुम्बा धार्मिक पर्यटनको आस्था स्थल हो।
2 नम्बर वडा कार्यालयबाट करिब 30 मिनटको पैदल यात्रा गरी पुग्न सकिने यो गुम्बाभित्र गुरु पद्मसम्भव मूर्ति देख्न सकिन्छ भने भित्ताहरू कलाकृतिले सजावट गरिएको छ। विक्रम सम्वत 1970 सालमा प्रमुख लामा सो छेकु दोर्जे लामाले यस गुम्बाको स्थापना गरेको जानकारहरू बताउँछन्। महिनाको 2 पटक अनिवार्य विश्व शान्तिका लागि पूजापाठ हुने यस गुम्बामा हाल दैनिक पूजापाठ गरिन्छ। यस गुम्बा मार्फत 9 जना लामाहरूले अन्यत्र गुम्बामा गई 3 वर्षे गुफामा बसी ज्ञान हासिल गरिसकेका छन्। अधिकांश तामाङ समुदायको बसोबास रहेको यस क्षेत्रमा रहेको उक्त गुम्बा प्रति बौद्ध धर्मावलम्बी तथा तामाङहरूको आस्थाको केन्द्र बनेको छ। त्यस क्षेत्रमा तामाङहरूको संस्कार बमोजिम मृत्यु पश्चात गरिने संस्कार उक्त गुफामा नै गरिने प्रचलन रहेको छ। पुरातत्व विभागमा दर्ता भएको यस गुम्बाको हाल पुनर्निर्माण भइरहेको छ।
लुन्ड्रुप छोलिङ गुम्बामै बसेर सानैदेखि हुर्केको थियो। सो म पनि धेरै पछि आएर ग्याप भएको थिएँ, गाउँमा त्यति सँगै हुन सकेन गुम्बामा। सो धेरै पछि आउँदा गुम्बाको हालत पनि एकदम एकदम डेन्जर अवस्थामा भएको रहेछ। सो पोहोर पोहोर बजेट परेको थियो पुरातत्वबाट, अनि मर्मत कार्यक्रमको लागि चाहिँ 16 लाख, फर्स्टमा 16 लाख परेर जे होस् आधीसम्म पुगेछ। अनि यसै गरी अब आउने बजेट पनि परोस् र चाँडोभन्दा चाँडो सक्सेस होस् भन्ने मेरो एकदम विस छ।
विभिन्न जात जातिको बसोबास रहेको यहाँ वडा कार्यालयको पहलमा हुने विकास निर्माणका काममा स्थानीय बासिन्दाले पनि उत्तिकै चासो देखाएको पाइन्छ। जनप्रतिनिधिको पहलमा गुम्बा निर्माणको बजेट परेपछि स्थानीयले आफ्नै एक रोपनी जग्गामा गुम्बा बनाउन सडक छेउकै जग्गा दान गरिदिएका छन्।
अब गुम्बाको लागि चाहिँ मैले जग्गा दान 1 रोपनी दियो होइन। अब 1 रोपनी भन्नाले अब भाइ कान्छाले चाहिँ 8 आना, मैले 8 आना दियो। त्यो अनुसारले चाहिँ अब भर्खर सुरुवात हुँदैछ। अब वडा अध्यक्ष चाहिँ अब सुमन श्रेष्ठ वडा अध्यक्षमा ऊ चाहिँ हुनुभयो। अब त्यो उहाँको लागि चाहिँ अहिले चाहिँ सुरुवात हुँदैछ।
2079 को स्थानीय तह निर्वाचनमा वडा अध्यक्ष सुमन श्रेष्ठको नेतृत्वमा 5 जना जनप्रतिनिधि निर्वाचित भएर इन्द्रसरोवर गाउँपालिका 2 को कार्यभार सम्हाल्ने जिम्मेवारी प्राप्त गरे। उही बेलादेखि यस वडामा विकासले गति लिएको स्थानीयहरू बताउँछन्। विकास निर्माण वडावासीको सुविधा र आवश्यकताका लागि वडा अध्यक्ष श्रेष्ठले पालिकाको सरकारी बजेट मात्रै ताकेर बस्दैनन्। उनको पहलमा चन्दा बाकसमै पैसा जम्मा गरेर भए पनि वडाभरका विद्यार्थीका लागि शैक्षिक सामग्री, पोसाक वितरणदेखि एसी तयारी कक्षा सञ्चालनसम्ममा खर्चिँदै आएको छ, जसका लागि वडामा रहेका होटलहरूमा चन्दा बाकस राखिएको छ।
देउरालीमा हाम्रो होटलहरूमा सबैमा यो राखेको छ, यो डोनेसन बक्स। यो चाहिँ हामीले 3-3 महिनामा खोल्ने गरिन्छ। सबैजना सबै होटलको सबैजना सँगै बसेर खोलेर एउटा मिटिङ बसेर म्यानेज गरेर अनि सङ्कलन गरेर राख्छौँ। यो चाहिँ हामीले सहयोग चाहिँ हाम्रो इन्द्रसरोवर गाउँपालिकामा वडा नम्बर 2 मा एससी दिने विद्यार्थीहरू जुन एससी दिँदाखेरि जुन सेन्टर पर्छ नि, जुन टाढा पर्छ, उहाँहरूलाई लजिङ फुडिङको व्यवस्था गरिदिने र अरू न्यानो कपडा स्टेसनरीहरू जहाँ सहयोग आवश्यक पर्छ त्यहाँ हामी सहयोग आफै गएर सहयोग गर्छौँ।
व्यवसाय गरेर त थुप्रो भइसक्यो, तर नि अब केही समाजसेवा गरौँ कि भन्ने एउटा सानो एउटा चाहनाले हाम्रो वडा नम्बर 2 को अध्यक्ष, वडा अध्यक्ष सुमन श्रेष्ठ हाम्रो दाई, उहाँको सानो एउटा सल्लाहले हामी अगाडि बढेका छौँ कि अब हामीले त होटल त गरेको थुप्रो वर्ष भयो अनि समाजसेवातिर लागेका छैनौँ। एउटा सानो खुद्रुके राखौँ, खुद्रुके राखेर त्यो खुद्रुके बापत हामी दिनको 50 रुपियाँ हाल्छौँ। 50 रुपियाँबाट पनि अब केही गर्नु सकेला नसकेला, तर एउटा खुद्रुके राखौँ। खुद्रुके राख्दाखेरि अनि खुद्रुकीबाट तपाईँको पैसा जम्मा भएको पैसाबाट चाहिँ विद्यार्थीहरूलाई सहयोग गरौँ। अब असहाय पढ्नमा अब अलिक कमजोर भएको विद्यार्थीहरूलाई के सहयोग गर्नु सकिन्छ, के लुगापत्ता कपडा।
व्यवसायको साथसाथै यो होटल व्यवसायीहरू मिलेर एउटा बचत, सानो खुद्रुके बचत गरेर त्यसको आय, त्यसको स्रोतबाट चाहिँ सम्पूर्ण असहाय र बालबालिकाहरूको लागि चाहिँ एउटा केही उद्देश्यले उनीहरूको लागि कपी, किताब, कलम र लत्ता कपडाहरू उनीहरूको लागि वितरण गर्ने, उनीहरूलाई पढाइमा आफ्नो स्वास्थ्य, शिक्षा, आफ्नो अघि बढ्नको लागि सहयोग गर्ने हिसाबले।
यस ओडामा एउटा माध्यमिक र 3वटा आधारभूत गरी 4वटा सामुदायिक विद्यालयहरू छन्, जहाँ पढ्ने विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्नका लागि ओडा कार्यालयले प्रत्येक वर्ष आवश्यक बजेट विनियोजन गर्दै आएको छ। चालु शैक्षिक सत्रमा यस ओडामा पर्ने पञ्चकन्या माध्यमिक विद्यालयमा एसईई परीक्षाको तयारी गर्न ओडा कार्यालयबाट 2 लाख रुपैयाँ बजेट विनियोजन गरियो। परीक्षामा भाग लिने विद्यार्थीहरूको उत्कृष्ट नतिजाका लागि केही महिना विद्यालयमै छात्रावास बनाएर दोब्बर कक्षा समेत सञ्चालन गरियो, जसले विद्यार्थी र शिक्षक दुवैमा आत्मबल बढेको आभास गर्न पाए।
हाम्रो नतिजा एकदमै कमजोर थियो। प्रथम त्रैमासिक परीक्षामा पनि हाम्रो विद्यार्थीको नतिजा एकदमै कमजोर थियो र हामीले अहिले लगभग एक महिना यसरी यो छात्रावासमा राखेर अध्ययन अध्यापन गराउँदाखेरि विद्यार्थीहरूको मनोबल पनि बढेको र उहाँहरूको रिजल्ट पनि धेरै नै सुध्रिएको महसुस गरेका छौँ। यस्तै हुने हो भने हामीले कम्तीमा पनि विद्यार्थीहरूको साथ सहयोग पाइयो र वडा कार्यालयबाट यसरी नै साथ सहयोग पाइयो भने हामी 60% सम्म विद्यार्थी चाहिँ एसईईमा उत्तीर्ण गर्न सक्छौँ भन्ने मेरो आशा रहेको छ।
विद्यार्थीका लागि वडा अध्यक्ष श्रेष्ठले व्यक्तिगत खर्च समेत खर्च्दै आएका छन्। भीमफेदी गाउँपालिका 6 मा पर्ने तर प्राय आफ्नै ओडाका विद्यार्थीहरू अध्ययन गर्दै आएको देउरालीमा रहेको बटुक भैरव आधारभूत विद्यालयमा करिब 6 लाख रुपैयाँ व्यक्तिगत खर्चमै उनले कम्पाउन्ड निर्माण गरिदिएका छन् भने बेला बेलामा शैक्षिक सामग्री, विद्यालय पोसाक समेत सहयोग गर्दै आएका छन्।
यही स्कुल हामीले स्थापना गर्नको निमित्त हामी यो भीमफेदी गाउँपालिका 6 नम्बर र इन्द्रसरोवर गाउँपालिका 2 नम्बर अन्तर्गतमा रहेका यो ठाउँमा चाहिँ स्कुल स्थापना गर्नको लागि हाम्रो आदरणीय व्यक्तित्व मेरो दाजु सुमन श्रेष्ठज्यू अहिले इन्द्रसरोवर गाउँपालिका 2 नम्बर वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ र त्यतिखेर हामी कुनै पदमा नरहँदा पनि एउटा समाजसेवीको रूपमा यो स्कुल स्थापना गर्नलाई यसलाई जग बलियो बनाउनको निमित्त उहाँको ठुलो योगदान छ। र यहाँ स्कुल स्थापना भइसके पछाडि हामीले हरेक बालबच्चाहरूलाई चाहिँ शिक्षा दिलाउनुपर्छ। शिक्षा नै ठुलो कुरा हो र मानवीय शरीरमा शिक्षा र स्वास्थ्य नभएसम्म केही कुराहरूमा अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ। त्यसैले म एउटा व्यवस्थापन समितिको हैसियतले यहाँसम्म आइरहँदा र मलाई साथ र सपोर्ट चाहिँ पहिलादेखि नै मिलिरहेको मेरो आदरणीय दाई सुमन दाई हुनुहुन्छ र अहिले उहाँ वडा अध्यक्षको रूपमा चाहिँ उहाँ उपस्थिति हुनुभएको छ। उहाँले पहिलादेखि नै उहाँको हरेक कुरामा योगदान छ।
त्यसो त यस वडामा बसोबास गर्ने स्थानीयको प्रमुख आय स्रोत कृषि पेसा नै हो। व्यावसायिक तरकारी खेती, पशुपालन तथा फलफूल खेती मार्फत यहाँका किसानहरूले राम्रो आम्दानी गरिरहेका छन्। कृषि पेसालाई थप प्रोत्साहन गर्न दूतमा अनुदान, गुणस्तरीय बिउ बिजन उपलब्ध गराउने, विभिन्न तालिम तथा कृषि अवलोकन भ्रमण जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ, जसले आफूहरूलाई कृषि पेसामै टिक्न महत्त्वपूर्ण योगदान दिएको किसानहरूको अनुभव छ।
गाउँपालिकाले चाहिँ यो महिला उद्यमी भनेर हामीलाई विगत 3 वर्षदेखि लगातार हामीलाई चाहिँ, हामीलाई भन्दा पनि अब त व्यवसाय गरेर बसेका महिला उद्यमीलाई चाहिँ स्पेसली छनौटमा राखेर उहाँहरूले सम्मान पनि गर्नुभएको छ। मसँग विभिन्न चरणको सम्मान पत्रहरू पनि मैले ग्रहण लिएको छु, पाएको छु। अनि त्यस्तै गरेर यो उद्यमशील विकास भनेर हाम्रो चाहिँ यो ट्रेनिङहरू दिने होइन, अनि ट्रेनिङहरू दिइसके पछाडि चाहिँ अब उहाँहरूले चाहिँ टेवा पुँजी सहयोग होइन, अनुदान त्यस्तो कार्यक्रमहरू पनि दिइरहनु भएको छ। अनि त्यसमा पनि म सहभागी छु।
मेरो चाहिँ गाईहरू छन् अहिले टोटल 8वटा, 3वटा माउ, अरू सबै मसिना पाडाबाछीहरू। सुरुमा मैले त्यो गाईहरू चाहिँ तपाईँको लगभग 1.5 वर्ष अगाडि किन्दाखेरि मैले 48-50 लिटरको हाराहारीमा दुध उत्पादन हुन्थ्यो। अहिले चाहिँ ब्याउने क्रम भएर दुध कम छ, 18-20 लिटर मैले गाउँतिर मात्रै बेच्छु। अनि गाउँपालिकाको जनप्रतिनिधिहरू अथवा वडाबाट गाउँपालिकाबाट जाने अनुदान चाहिँ प्रति लिटर 3 रुपियाँको दरले पनि पाउने गरेको छौँ।
कृषकहरूको सहजताका लागि यस वडा कार्यालयले वडामा रहेको अमर साना किसान कृषि सहकारी संस्था र सरस्वती साना किसान कृषि सहकारी संस्थासँग समन्वय गर्दै आएको छ। यहाँबाट किसानहरूको लागि मल, उन्नत जातका बिउ बिजन, हाते ट्र्याक्टरदेखि प्राविधिक सहयोग समेत गर्दै आइएको छ।
यस अमर साना किसान कृषि सहकारीले चाहिँ अहिलेसम्म चाहिँ होइन किसानहरूलाई चाहिँ एक नम्बरमा त हामीले मल नै वितरण गरिरहेको छौँ वडाको होइन समन्वयनमा। अनि त्यहाँपछिबाट घाँस बिउ बिजनदेखि लिएर ट्र्याक्टर अनि हजारी पम्प सबै होइन सहज रूपमा चाहिँ हामीले वितरण गर्दै आइरहेका छौँ।
किसानहरूलाई यस सरस्वती सानो किसान कृषि सहकारी संस्थाले उन्नत जातका बिउ बिजनहरू वितरण गरिराखेको छौँ। लगायत नेपाल सरकारले अनुदानमा दिएका रासायनिक मलहरू समग्र रूपमा सबैजना किसानहरूलाई हामीले वितरण गरिराखेको बिक्री वितरण कृषि सामग्री कम्पनीबाट खरिद गरी बिक्री वितरण गरिरहेका छौँ। यस लगायत यस वडासँग समन्वय गरेर यस वडासँग गाउँपालिकाको कार्यालयसँग 2 नम्बर वडा कार्यालयसँग समन्वय गरेर र हामीले कृषि ज्ञान केन्द्रसँग सम्झौता गरेर हामीले यस आगामी यस वर्ष र अघिल्लो वर्ष गरेर ट्र्याक्टरहरू, किसानहरूलाई आवश्यक पर्ने मकै छोडाउने मेसिनहरू, तिरपालहरू लगायत विभिन्न कृषि औजारहरू पनि वितरण गर्दै आइरहेको छौँ।
त्यसो त ओडाको सबै गाउँहरूमा सडक सञ्जाल पुगेको छ। कतै नयाँ ट्र्याक त कतै स्ल्याब ढलान गरेर ओडाका सबै नागरिकलाई सडकको पहुँच पुर्याइएको हो। टोर्के गगने भालुघरका सडक, सुलीकोट खनिया छापखोरिया सडक, छापखोरिया देउराली सडक, देवलटार सुकौरा हाँसुल सडक, कलङ्की सौराहा सडक र अन्य साना सडक सञ्जालहरू सञ्चालनमा छन्। यो बाहेक गत वर्षको बाढीले क्षति पुर्याएको सडक र बस्ती जोगाउन ग्याबिन तारजाली भर्ने, वाल लगाउने जस्ता कार्यहरूलाई समेत निरन्तरता दिएको छ। विकास भनेपछि चिल्लो सडक मात्रै हो भन्ने सोच हाबी भएको समाजमा यस ओडाले भने फरक अभ्यासको थालनी गरेको छ। बालकदेखि वृद्धसम्मको सहज आवागमनलाई ध्यानमा राख्दै घर घर जोड्ने साना बाटाहरूमा गोरेटो निर्माण गरिएको छ। वर्षौंदेखि अप्ठ्यारो बाटोमा हिँड्दै आएका ज्येष्ठ नागरिकहरू अहिलेको परिवर्तन देखेर दङ्ग छन्। यसअघि कुनै जनप्रतिनिधिको ध्यान नपुगेका यस्ता साना तर महत्त्वपूर्ण काममा यसपटक विशेष प्राथमिकता दिएकोमा स्थानीयहरू दङ्ग देखिन्छन्।
हाम्रो बाउबाजेको पालादेखि यस्ता खाले गोरेटो बाटो निर्माण गर्ने कामहरू नभइरहेको अवस्था। अनि गत वर्ष एउटा दुर्घटना पनि एकजना बुढी माउ लड्नु भएर फ्र्याक्चरै भयो। अनि भएन, अब गोरेटो बाटो बनाइदिनु पर्ने हो कि भनेर वडासँग कुरा राख्दा उहाँले यसपालि तपाईँको टोलमा चाहिँ मर्मत गराउनु त भनेर 1 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गर्नुभएको छ। त्यही अनुरूप हामी काम गरिरहेको। विगतमा हिँड्न नपाएको, गाह्रो अप्ठ्यारोसँग हिँडिरहेको, आज सुविधासँग हिँड्न पाउने बाटो बनाउनु त नराम्रो भएन।
हामीलाई त एकदम राम्रो सुविस्ता गरेको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। मेरो लागि त हामीलाई समस्या समाधान गरेको छ हो।
सबैको लागि।
त्योभन्दा अब के खोज्ने हामीले? उहाँले गरेपछि उहाँले पनि हेर्नुपर्छ।
ओडाको नेतृत्व सम्हालिसकेपछि ओडा अध्यक्ष श्रेष्ठले आफ्नो 5 वर्षे कार्यकालभरमा ओडाभर 15वटा यात्रु प्रतीक्षालय निर्माण गर्ने संकल्प गरेका थिए। प्रत्येक वर्ष 3वटा यात्रु प्रतीक्षालय निर्माण गर्ने उद्देश्य लिएकोमा हालसम्म 10वटा यात्रु प्रतीक्षालयको निर्माण सम्पन्न भइसकेको छ। पैदल यात्रुदेखि सवारीमा यात्रा गर्ने यात्रुहरूलाई समेत घामपानीमा ओत लाग्न प्रतीक्षालय निर्माण गरिएको हो, जसले ओडावासीलाई मात्रै होइन यस ओडा हुँदै हेटौँडा काठमाडौँ आउजाउ गर्ने यात्रुलाई समेत सहजता प्रदान गरेको छ। त्यसो त यस ओडाको सबै घरधुरीसम्म स्वच्छ, सफा र शुद्ध खानेपानीको पहुँच पुगेको छ। घरै पछि खानेपानीको धारा जडान भएका छन्। करिब 800 घरधुरी रहेको यस ओडामा प्रत्येकको घरमा खानेपानीको धारा जडान भएका छन्। 24 घण्टा खानेपानीको सुविधा उपभोग गर्न पाएपछि स्थानीयहरू यसको श्रेय पनि हालकै जनप्रतिनिधिलाई दिन्छन्।
हामीलाई चाहिँ अब पहिला पहिला चाहिँ कति दुःख थियो होइन, पानी उता खोल्सासम्म बोकेर जानु पर्थ्यो, गाग्री बोकेर जानु पर्थ्यो, दुःख थियो। अहिले चाहिँ एकदमै सुविस्ता छ। 24 घन्टा हामी चाहिँ तरकारीमा लाउनु पनि खाने पनि वस्तु बहुलै कहीँ कतै उ गर्नु पनि पर्दैन। बर्खा हिउँ बर्खा जतिसुकै अब एकदमै डेली खानु पाएछ, तरकारीहरू उत्पादन गर्नु पाउँछ। त्यही हो, एकदम खुसी छु हामीहरू। हाम्रो वडा अध्यक्षज्यूले अथवा सङ्घ संस्थाले सबैले हामीलाई सुविधा दिनुभएको छ।
ओडामा यसअघि खानेपानीको पहुँच पुग्न नसकेको गाउँहरूमा नयाँ आयोजना मार्फत पानी ट्याङ्की निर्माण गरी घर घरमा स्वच्छ पानीको सेवा सुरु भएको छ। वर्षौंसम्म खानेपानीकै लागि धेरै कष्ट भोगेका स्थानीयहरू 2079मा निर्वाचित जनप्रतिनिधिकै पहलबाट खानेपानीको पहुँच पुग्न सकेको अनुभव सुनाउँछन्।
यहाँ समस्या एउटा चाहिँ पानीको धेरै नै आवश्यक चाहिँ थियो कि हाम्रो यहाँ कृषि पकड क्षेत्र बनाउन खोजिरहेको हाम्रो वडाध्यक्षज्यूले होइन। अनि त्यहाँबाट पानीको समस्या देखेर चाहिँ उहाँले चाहिँ धेरै समस्या दुःख देखेर उहाँले बजेट पनि हालिदिनु भयो। राम्रो काम पनि उहाँले अहिलेसम्म चाहिँ एकदम उहाँको कार्यकालमा चाहिँ हामीले यो पानीहरू चाहिँ 6 लाख 7 लाख 8 लाख चाहिँ बजेट हालेर यहाँ चाहिँ अहिले धेरै राम्रो चाहिँ उहाँले काम चाहिँ हामीलाई चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। र अहिले यो ट्याङ्की पनि उहाँकै यसो गर्नुपर्छ, यसरी पकड क्षेत्र बनाउने भनेर हामी कम्पनी खोलेर कृषि व्यवसायहरूलाई चाहिँ धेरै राम्रो गर्नुभएको छ उहाँले। अहिले हाल पनि उहाँले 50 लाखको चाहिँ एउटा रोडको ढलान पनि उहाँले ठेक्का आह्वान गरेर बजेट लिएर उहाँले गरिदिनु भएको छ। यो अहिलेसम्म चाहिँ उहाँ वडा अध्यक्ष भइकन चाहिँ धेरै यो ठाउँमा चाहिँ इन्द्रसरोवर गाउँपालिका 2 मा चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
यता ओडामा सुविधा सम्पन्न ल्याब सहितको स्वास्थ्य चौकी सञ्चालनमा छ, जहाँ परिवार नियोजन सेवा, ओपिडी सेवा, आमा तथा नवजात शिशु कार्यक्रम, कुष्ठरोग नियन्त्रण कार्यक्रम, क्षयरोग कार्यक्रम जस्ता सेवाहरू उपलब्ध छन्। त्यसबाहेक गर्भवती जाँच, सुरक्षित प्रसुति सेवा, सुगर प्रेसरदेखि अन्य रोगहरूको चेक जाँचको सेवा प्रवाह ओडाबाटै सञ्चालन हुँदै आएको छ।
पालिका तथा वडासँग समन्वय गरेर चाहिँ हामीले वर्षमा चाहिँ कम्तीमा पनि दुईचोटि चाहिँ हामीले स्वास्थ्य जाँच गर्ने शिविरहरू चाहिँ हामीले यहाँ सञ्चालन गरि नै आएको हुन्छौँ। र अर्को भनेको हाम्रो यता आयुर्वेदिक संस्थाहरूसँग पनि समन्वय गरेर, जुन चाहिँ सगुन संस्थाहरूसँग समन्वय गरेर चाहिँ हामीले आयुर्वेदिकको शिविरहरू पनि सञ्चालन गर्दै आएको छौँ हाम्रो यस कुलेखानी स्वास्थ्य संस्थाबाट। र अर्को भनेको पालिका तथा हाम्रो वडा नम्बर 2बाट हाम्रो यस कुलेखानी स्वास्थ्य चौकीमा चाहिँ सेवा प्रदान गर्नको लागि चाहिँ एकदमै साथ सहयोग चाहिँ हामीलाई दिइरहनु भएको छ। जुन के अरे जसको साथको कारणले गर्दाखेरि चाहिँ हामीले यस वडा नम्बर 2 को जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नको लागि चाहिँ एकदम सहज वातावरण बनाइदिनु भएको छ।
ओडामा आँखा जाँचको समेत सुविधा छ। इन्द्रसरोवर ग्रामीण आँखा केन्द्र यसै ओडामा सञ्चालनमा छ। कुनै समय आँखा जाँचका लागि हेटौँडा काठमाडौँ धाउनु पर्ने ओडावासीका लागि गाउँमै सेवा पाउँदा खुसी देखिएका छन्। त्यसो त ओडाले समग्र विकाससँगै खेल क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित केही समय अगाडि ओडा स्तरीय युवा खेलकुद प्रतियोगिताको आयोजना गरेको थियो। यो सँगै विभिन्न खेल क्षेत्रमा खेलाडी उत्पादन गर्ने लक्ष्यसहित बजेट व्यवस्थापन गर्दै आइएको छ। ओडामा सबै क्षेत्रको विकासका लागि गत स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको सक्रियता लोभलाग्दो छ।
हाम्रो गाउँठाउँमा विकास निर्माणहरू अब सामाजिक हिसाबले, अब भौतिक हिसाबले हैन, अब कृषि क्षेत्रमा हामीले चाहिँ गर्न सकिने, अब हामीसँग सीमित बजेटको स्रोत हुन्छ, त्यो सीमित बजेटको स्रोतहरूबाट जनतालाई चाहिँ कसरी चाहिँ हामीले अब बढीभन्दा बढी खुसी दिन सकिन्छ, सुविधा दिन सकिन्छ भन्ने हिसाबले हामीले ग्रामीण कृषि सडकहरूमा प्राथमिकता दिन्छौँ। अहिले चाहिँ अब 12 महिना चल्ने गरी हामी त्यसरी बनाउँदैछौँ। अनि त्यसरी पर्यटनको क्षेत्रमा हामीले अब यहाँ थुम्की डाँडा अनि विभिन्न प्रतीक्षालयहरू निर्माण गरिरहेका छौँ। अनि मठ मन्दिरहरू, पाटी अनि कुवाहरूलाई चाहिँ संरक्षणको हिसाबले हामी अगाडि बढ्दैछौँ। अनि त्यस सँगसँगै अनि विद्यालयहरूमा पनि हामी नियमित अनुगमनहरू गर्छौँ। अनि विद्यालयहरूको त्यो विद्यार्थीहरूको प्रोत्साहनको निम्ति वडाले अनि हामीले चाहिँ त्यो झोलाहरू वितरण गर्ने, न्यानो कपडाहरू वितरण गर्ने अनि एउटै कलर कोडको ड्रेसहरू वितरण गर्ने, अनि त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ शिक्षा क्षेत्रमा।
2074को स्थानीय तह निर्वाचनमा यसै ओडामा नेकपा एमालेका राजुमान महर्जन अध्यक्षमा निर्वाचित भएका थिए। उनको नेतृत्वमा 5 वर्ष चलाइएको यस ओडामा विकासको जग बसाउन केही वर्ष अल्मलिनु पर्यो। 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसका युवा नेता सुमन श्रेष्ठ निर्वाचित भए। उनले यस वडाको जिम्मेवारी सम्हाल्ने मौका पाएसँगै वडाभर नै शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, यातायात, कृषि, पशुपालन, धार्मिक आस्थाका थलोहरूको विकासले फड्को मारेको छ। ज्येष्ठ नागरिकदेखि बालबालिकासम्मको साथी जस्तै बनेर घर घर पुग्ने उनले वडाको बजेट मात्रै नभएर आफ्नै खर्चमा समेत सेवा गरिरहेका छन्। सरकारी तलबदेखि सवारीसम्मको सुविधा नलिएका वडाध्यक्ष श्रेष्ठ वडावासीका लागि सहारा बनिरहेका छन्।
हामीले समग्र हिसाबमा चाहिँ तपाईँको विकास निर्माण के कसरी गर्ने भन्ने खालको कुराहरू छ। भौतिक विकास, सामाजिक विकास होइन, व्यक्तित्व विकासहरूलाई हामीले कसरी चाहिँ अगाडि बढाउने भन्ने खालको कुराहरू छ। अब जस्तो कि भौतिक विकासमा चाहिँ हामी अब यो इन्द्रसरोवर गाउँपालिकाको वडा नम्बर 2 को अब लगभग लगभग बाटो नपुगेको ठाउँ भनेको कमै मात्रामा छ, त्यसलाई अलिकति अब पूर्णता दिन मात्रै बाँकी कुराहरू। हामीले बागमती प्रदेश सरकारसँग विभिन्न ठाउँबाट चाहिँ बजेट मागेर ल्याएर अहिले लगभग लगभग हाम्रो यो भौतिक पूर्वाधार निर्माणहरू लगभग लगभग एकदमै पूर्णता भइरहेको पनि छ। यसै गरेर अब शिक्षामा पनि हामीले विभिन्न कोणबाट के गरेर कसरी चाहिँ शिक्षा सुध्रिन्छ भनेर हामीले शिक्षामा पनि बेजोड हामीले प्रयास गरिरहेको छौँ र स्वास्थ्यमा पनि त्यसरी नै हामीले प्रयास गरिरहेको छौँ। अहिले समग्र हिसाबमा हामी जनप्रतिनिधि भएर आइसकेपछि मलाई लाग्छ मेरो जनताहरू, मेरो वडाको जनताहरू चाहिँ एकदमै खुसी देखिन्छ। त्यस कारणले गर्दाखेरि आफूले काम गर्दाखेरि पनि मलाई जनताहरू खुसी भएको देख्दा, जनताहरूको माझमा जाँदाखेरि तपाईँले गर्नुभएको छ भन्ने एउटा आवाज सुन्दा मलाई अझ धेरै गरौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि मैले आफ्नो पाएको सेवा सुविधालाई पनि हामीले बालबच्चाहरूलाई, स्कुलमा बच्चाहरूलाई लगानी गरेर त्यो बच्चाहरूको शिक्षालाई कसरी सुधार्न सकिन्छ भन्नेतिर हामी लागिरहेछौँ। यसरी नै अब इन्द्रसरोवर गाउँपालिकाको 2 नम्बर वडालाई खानेपानीदेखि लिएर स्वास्थ्य भयो, शिक्षा भयो, भौतिक विकासमा भयो, हामीले लगभग अहिले अब एकदमै पूर्णता दिएको जस्तो महसुस भएको छ। कुनै ठाउँमा एक दुई ठाउँमा छिटपुट बाँकी नै होला, त्यसलाई हामीले फेरि निरन्तर दिने नै प्रयास गरिरहेको छौँ। यसरी नै हामीले गाउँपालिकामा वडा नम्बर 2 को चाहिँ विकास निर्माणमा हामी ध्यान दिइरहेको छौँ। व्यक्तिगत सेवाहरू चाहिँ अब निरन्तर रूपमा हामी हिजो वडा अध्यक्ष नहुँदाखेरि पनि गरेरै आइरहेको हो। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ वडा अध्यक्ष जनताले बनाउनुपर्छ भनेर चुन्नुभएको होला जस्तो मलाई लाग्छ। त्यो भएको भएर हामीले अहिले महिला एउटा हाम्रो महिला दिदीबहिनीहरूको यहाँनिर तपाईँको टिमहरू छ, त्यो महिलाको चाहिँ तपाईँको सहकारीहरू छ, महिला सहकारीहरूलाई, त्यस पछाडि अन्य सहकारीहरूलाई, यहाँ महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा ग्रुप बनाएर हामीले चाहिँ एउटा मैले पाएको तलब सेवा सुविधाबाट उहाँहरूलाई चाहिँ एउटा आर्थिक पाटो अलिकति 10,000 हुन्छ कि 20,000 हुन्छ कि, त्यसरी चाहिँ मैले प्रत्येक वडामा चाहिँ महिला दिदीबहिनीहरूलाई मेरो आफूले पाएको सेवा सुविधाबाट चाहिँ मैले एउटा ग्रुप बनाइदिएको छ। अहिले लगभग लगभग त्यो 10,000 20,000बाट उहाँहरूले लाखौँ रुपियाँ बनाइसक्नु भएको छ।
श्रेष्ठ अध्यक्षमा निर्वाचित हुँदै गर्दा वडा सदस्यमा प्रताप सिंह लामा र बुद्धिराम लामा निर्वाचित भए। महिला सदस्यमा इन्दिरा थिङ र दलित महिला सदस्यमा सरला परियार निर्वाचित भइन्। इन्द्रसरोवर गाउँपालिकामा रहेका 5वटा वडाहरूमध्ये 2 नम्बर वडाको कार्य प्रगति सबैभन्दा उत्कृष्ट रहेको गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीको दावी छ।
इन्द्रसरोवर गाउँपालिकाले पाँचै वडामा चाहिँ शिक्षा, स्वास्थ्य, सञ्चार, पर्यटन, कृषि सन्दर्भमा, यातायातको सन्दर्भमा, खानेपानीको सन्दर्भमा समानुपातिक विकास गरेको छ। यस सन्दर्भमा इन्द्रसरोवर 2 नम्बर वडाले महत्त्वपूर्ण भूमिका खेलेको छ। विकास निर्माणको सन्दर्भमा, यातायातको सन्दर्भमा, खानेपानीको सन्दर्भमा विभिन्न बाटा घाटा कुलेसाहरू, विभिन्न किसिमको चाहिँ हाम्रो विश्राम स्थलहरू बनाउने जस्ता कामहरू गरेको छ। अनि पर्यटनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ, खेलकुदको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेको छ। र म मेरो तर्फबाट इन्द्रसरोवर वार्ड नम्बर 2 मा जुन गरेको कामहरू छ यस सन्दर्भमा म धन्यवाद दिन चाहन्छु र राम्रोसँग उत्तम तरिकाले 2 नम्बरलाई अगाडि बढाउने काम भएको छ। र हरेक क्षेत्रमा यसलाई मिलाएर सबै तह र तब्कालाई आवश्यकताको अनुसार बजेट विनियोजन गरेर र आफ्नो क्षमताले भ्याएसम्म 2 नम्बर वडाले राम्रो काम गरेको कुरा चाहिँ म भन्न चाहन्छु।
हाल यस वडालाई समृद्ध, व्यवस्थित र सेवामैत्री बनाउने लक्ष्यका साथ 5 जना जनप्रतिनिधि सहित सिंगो वडाको टिम नै एकजुट भएर सक्रिय रूपमा लागिरहेका छन्।
स्थानीय पूर्वाधार विकासदेखि सामाजिक सेवा, कृषि प्रवर्धन, शिक्षा र स्वास्थ्य क्षेत्रसम्म समेट्ने गरी योजनाबद्ध काम भइरहेको छ। जनताको प्रत्यक्ष सहभागिता र आवश्यकतालाई प्राथमिकतामा राख्दै ओडाले अघि सारेका कार्यक्रमहरूले स्थानीय स्तरमै सकारात्मक परिवर्तनको संकेत देखाएको छ।